गुड मर्निङ भाइ बहिनीहरू, आज हामी प्याब्सनद्वारा बनाइएको एसईई पूर्व योग्यता परीक्षा 2080 सालको अनिवार्य नेपाली विषयको पूर्णाङ्क 75 को क्वेसनलाई यहाँ हामी सोल्भ गर्ने तयारीमा छौँ। सो हजुरहरू यहाँबाट चेक गर्न सक्नुहोस् कि के कसले कति राम्रोको गर्नुभएको छ पूर्व योग्यता परीक्षामा, ठिक छ। सो नेपाली विषयको हामी प्रश्न नम्बर 1 देखि यहाँ सुरु गर्दैछौँ। यहाँ प्रश्न नम्बर 1 मा दिएको छ, समूह क र समूह ख मा दिएका शब्दहरूको बीचमा जोडा मिलाउनुहोस् है। ल यहाँ हेरौँ त, समूह क मा केही शब्दहरू दिएका छन्, जस्तै हो अवसाद, नाहक, शान्त, उद्धत। त्यस्तै समूह ख मा केही शब्दहरू दिएका छन्, उदात्त, सीमा, मनमा पर्ने पछुताउ, बिनसिती, अपवाद र तत्पर, ठिक छ। सो यहाँबाट हामी गरौँ। समूह कमा दिएको पहिला यो अवसाद, अवसादको मतलब हुन्छ मनमा हुने पछुताउ है। सो मनमा पर्ने पछुताउ यसको के भयो, 1 नम्बर भयो। 1 नम्बरको एन्सर हाम्रो के भयो अरे, मनमा हुने पछुताउ। त्यस्तै 2 नम्बर नाहकको मतलब हुन्छ बिना कुनै शर्तको, सो बिना सित्ती भयो यसको है, बिना सित्ती। हामी थर्ड नम्बर हेरौँ यहाँ सान्ध, सान्धको मतलब हुन्छ सीमा। सो 3 नम्बरको के भयो हाम्रो, सीमा भयो। उद्धतको मतलब हुन्छ उदात्त, सो 4 नम्बरको हाम्रो के भयो अरे, उदात्त भयो। त्यस्तै ल अब अर्कोमा जाउँ। अर्को हाम्रो यहाँ दिएको छ 2 नम्बरमा, कि 2 नम्बरमा दिएको हो दिएको अनुच्छेदबाट उपयुक्त शब्द छानी पहिचान गरी खाली ठाउँमा भर्नुहोस्। ल यहाँ हेरौँ, यहाँ सुरुमा दिएको हो टेको। टेकोको पर्यायवाची शब्द के हो? यहाँ टेकोको मतलब हुन्छ आधार, सो आधार के भयो यसको पर्यायवाची शब्द भयो। त्यस्तै छ आरम्भ, आरम्भको विपरीतार्थी शब्द यहाँबाट गर्नु छ। ल आरम्भको यहाँ हेरौँ त, यहाँ दिएको छ अन्त्य, अन्त्य छ कि छैन? सो आरम्भको विपरीतार्थी शब्दको हुन्छ अन्त्य हुन्छ। अर्को छ समूहवाची शब्द। ल यहाँबाट हेरौँ है, यहाँ जमात दिएको छ, जमात के हो, समूहवाची शब्द हो। त्यस्तै अनेकार्थी शब्द यहाँ दिएको छ हार, हार के हो, अनेकार्थी शब्द हो, ठिक छ। सो यसरी हामीले यो पनि गर्न भ्यायौँ। 3 नम्बरमा जाऊ। अब 3 नम्बरमा दिएको छ कि एउटा उखान र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। ल पहिला उखानको कुरा गरौँ हामी। उखान यहाँ हेरौँ, उखान यहाँ दिएको छ कि अर्काको आस नित्य उपवास। अब यसको वाक्यमा कसरी प्रयोग गर्ने भने कि ल नक्कलको भरमा बसेको रमेश परीक्षामा असफल भयो, यसैलाई भनिन्छ अर्काको आस नित्य उपवास, ठिक छ। नक्कलको भरमा बसेको रमेश परीक्षामा असफल भयो, यसैलाई के भन्ने, अर्काको आस नित्य उपवास। ल अर्को हामी अनुकरणात्मक शब्द यहाँ पहिचान गरौँ। भुलुक्क, भुलुक्क यहाँ छ कि अनुकरणात्मक शब्द हो। यसको वाक्यमा कसरी प्रयोग गर्ने भने कि पानी भुलुक्क उम्लदैछ, पानी भुलुक्क उम्लदैछ। अब जाउँ हामी 4 नम्बरमा। 4 नम्बरले भन्छ कि बुलबुल शब्द दिएको शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। ल यहाँ हेरौँ है, बुलबुल, बुलबुलमा अब कुन बुलबुल चाहिँ सही छ यहाँबाट देखो है। ख नम्बरमा दिएको छ बुलबुल, यो सही छ। उत्कण्ठा, उत्कण्ठा यहाँ ग नम्बरमा दिएको हो, यो चाहिँ सही छ, ठिक छ। सो यसरी हामीले यो पनि गर्न भ्यायौँ। अब हामी जाने अर्कोमा। अर्को यहाँ हामी हेरौँ ख नम्बर, त्यसको 4 को ख नम्बर, 4 को ख नम्बरले भन्छ यो दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। ल यहाँ शुद्ध पारी लेखौँ, आफ्नो जीवन, यो सही छ। निर्वाह चाहिँ गल्ती छ। ल निर्वाह कसरी लेख्ने, यहाँबाट यसरी लेख्न सकिन्छ, निर्वाह, निर्वाह, ठिक छ, निर्वाह यसरी ल यता लेखिदेऊ, निर्वाह, ठिक छ। गर्नका लागि एउटै ठाउँमा लेख्न सकिन्छ। आवश्यक पर्ने गाँस सही दिया छ, बाँसलाई यसरी लेख्ने बाँस, ठिक छ, घाँस बाँस भयो। त्यसपछि कपास समेत परिपूर्ति चाहिँ गल्ती लेखेको छ, परिपूर्तिलाई यसरी लेख्ने परिपूर्ति, ठिक छ। परिपूर्ति गर्न नसकेको अवस्था, अवस्थामा एउटा आकार बढिदिएको हो, एउटा यो आकारलाई काटिदिने, यो जुन यो आकार छ यो आकारलाई काटिदिने, ठिक छ, मात्र यसरी लेख्ने अवस्था, ठिक छ, एउटै आकार लेख्ने। नै गरिबी हो, गरिबी पनि गलत दिएको छ। ल गरिबीलाई कसरी लेख्ने? यसरी लेख्ने, गरिबी, व हुन्छ है, ब हुँदैन, गरिबी हो। यसरी गरेर हामीले यसलाई शुद्ध पार्न सक्यौँ। अब 5 नम्बरले दिएको छ, 5 नम्बरले दिएको हो कि दिएको अनुच्छेदमा रेखाङ्कन गरिएको शब्दको शब्दवर्ग पहिचान गर्नुहोस्। ल यहाँ हेरौँ, उतैतिर, उतैतिर कसको अगाडि छ? गएर। गएर हाम्रो के हो? क्रियापद हो। गएर हाम्रो के छ रे? गएर हाम्रो जुन छ यो के हो? क्रियापद हो हाम्रो। त क्रियापदको अगाडि लागेको यसले विशेषता जनाइरहेछ उतैतिरले भने उतैतिर के भयो हाम्रो? क्रिया विशेषण, ठिक छ। यसलाई म यसरी लेख्छु क्रिबी, ठिक छ, क्रिया विशेषण। अर्को छ चोचो मोचो, यो पनि के रहेछ? क्रिया विशेषण नै रहेछ, यो पनि मिलाउने क्रियापदको अगाडि छ। यी के हो? यी हाम्रो सर्वनाम छ। यी के हो? सर्वनाम, नामको सट्टामा प्रयोग भएको सर्वनाम। अर्को छ नै, नै के हो? निपात। नै के हो? निपात, ठिक छ, निपात। त्यसपछि अर्को भड्कारो पारेका हुन्, पारेका हुन् के भयो? क्रियापद। यो के हो हाम्रो? क्रियापद, ठिक छ, क्रियापद। त्यसपछि छ उनीहरू, उनीहरू फेरि के भयो? सर्वनाम, उनीहरू पनि सर्वनाम। ल भइसक्यो। यसरी गरेर दुईवटा क्रिया विशेषण, दुईवटा सर्वनाम, एउटा क्रियापद र एउटा निपात गरेर छवटा यहाँ शब्द वर्गहरू थिए। ल अब त्यसपछि हामी 6 नम्बरको कुरा गरौँ। 6 नम्बरले दिएको छ कि तल दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेका शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। ल यहाँ हामी दुईवटा उपसर्ग दुईवटा प्रत्यय लागेका शब्दहरू पहिचान पहिला गरौँ र निर्माण प्रक्रिया देखाउँ त्यसको। यहाँ चाहिँ एउटा संविधान, संविधान, संविधान के हो यो? सम प्लस विधान, यो उपसर्ग छ है, उपसर्ग लागेको शब्द छ, सम प्लस विधान, संविधान, ठिक छ। त्यस्तै अर्को गरौँ, अर्को छ यहाँ सम्पूर्ण, यहाँ छ सम्पूर्ण, सम्पूर्ण के हुन्छ? सम प्लस पूर्ण, ठिक छ, सम प्लस पूर्ण के भयो? सम्पूर्ण, ठिक छ। अब दुईवटा प्रत्यय लागेका शब्दलाई पहिचान गरौँ। दुईवटा प्रत्यय लागेका शब्द यहाँ छन्। एउटा छ मौलिक, यहाँ हो मौलिक, मौलिक के हुन्छ? मूल प्लस इक, ठिक छ, यो प्रत्यय लागेका शब्द भए। अर्को हो यहाँ नागरिक, नागरिक के हुन्छ? नगर, नगर प्लस इक, ठिक छ, नगर प्लस इक के भयो? नागरिक। यसरी हामीले यो पनि गर्न भ्यायौँ। अर्को छ ख नम्बरमा हेरौँ, समस्त शब्द एउटा पहिचान गर्नु छ, एउटा विग्रहवाला पदावली पहिचान गरी त्यसलाई समस्त शब्द बनाउनु छ र दुईवटा द्वितीय शब्द पनि यहाँबाट छनौट गरी त्यसको निर्माण प्रक्रिया समेत देखाउनु छ। ल यहाँ हेरौँ है, पहिला हामी समस्त शब्दलाई खोजौँ। यहाँ छ माछा पुच्छ्रे, माछा पुच्छ्रेको विग्रह के हुन्छ? माछा झै पुच्छर भएको अथवा माछा जस्तो पुच्छर भएको, ठिक छ। अर्को यहाँ हेरौँ, अर्को यहाँ हामीसँग छ गहुँ झै गोरो, यो हाम्रो विग्रह पदावली हो, यसको समस्त शब्द के हुन्छ? गहुँ गोरो, ठिक छ। त्यसपछि दुईवटा हामी द्वितीय शब्दलाई पहिचान गरौँ। दुईवटा द्वितीय शब्द यहाँ हेरौँ, आलो पालो, आलो पालोको के हुन्छ? आलो र पालो, ठिक छ, आलो प्लस पालो गरी पनि भयो, आलो प्लस पालो, आलो पालो। अर्को छ यहाँ तम तयार, तम तयार के हुन्छ? तम, तम प्लस तयार, ठिक छ, तम तयार। ल त्यसपछि हामी अब जाउँ 7 नम्बरमा। 7 नम्बरले भनेको छ कि दल दिएको अनुच्छेदलाई अभ्यस्त भूतकालमा परिवर्तन गरी लेख्नुहोस्। ल यहाँ हेरौँ, लक्ष्मीप्रसाद देवकोटाले दरबार हाई स्कुल पढ्दादेखि नै कविता लेखेका थिए। त लेखेका थिएलाई बदलेर के गर्नुपर्छ? लेख्नुहुन्थ्यो। अलि आदर दिएर लेख्दा केही दिक्कत छैन, लेख्नु हुन्थ्यो, ठिक छ, यो के भयो? अभ्यस्त भूतकालका वाक्य भइसक्यो यही हाम्रो क्रियापद बदलेपछि। देवकोटाले अङ्ग्रेजीमा कविता लेखेर साथी र शिक्षकलाई चकित पारेका थिएलाई बदलेर के गर्नुपर्छ? पार्नुहुन्थ्यो। ठिक छ, पार्नुहुन्थ्यो। यसरी गरेर हामीले गर्न भ्यायौँ। अरू त्यसपछि छ उनका साथीले देवकोटालाई आफ्ना दाजुलाई कविता लेख्न लगाएर आफैले लेखे जसरी सुनाउने भनेर आरोप लगाएका थिए र लगाएका थिएलाई के गर्नुपर्छ? बदल्नुपर्छ। के गर्नुपर्छ? लगाउनु हुन्थ्यो। ठिक छ, लगाउनु हुन्थ्यो। ल, यसरी गरेर हामी यो पनि गर्न भ्यायौँ। अब जाने 8 नम्बरमा। 8 नम्बरले भन्छ कुनै एक प्रश्नको उत्तर दिनुहोस्। पहिलो वाला प्रश्नमा छ इच्छार्थकका फरक फरक क्रियापदलाई प्रयोग गरेर देश विकासको बारेमा वर्णन गर्नुहोस्। ल, यसलाई कसरी गर्ने कि हाम्रो देश सदैव विकास गरिरहोस्, रहोस् है, यो इच्छार्थकको क्रियापद भयो। त्यसपछि आउने दिनमा विश्वगुरु बनोस्, ठिक छ, र गरिरहोस् थियो सुरुवालामा, यो वाक्यमा के भयो? बनोस्, यो पनि इच्छार्थकको क्रियापद भयो। देश विकासको बारेमा हामी कुरा गरिरहेछौँ। अर्को छ विकासका पाइलाहरू सधैँ चुमोस्, ठिक छ। त्यसपछि देशको अर्थतन्त्र बलियो हुँदै शिखरमा पुगोस्। यसरी 4 वाक्य हामी इच्छार्थकका बनाएर देश विकासको बारेमा वर्णन गर्न सक्यौँ। ठिक छ, त्यसपछि अब हामी कुरा गरौँ ख नम्बरमा जुन छ कि दिएको अनुच्छेदलाई स्त्रीलिङ्गमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। ल, स्त्रीलिङ्गमा परिवर्तन गरेर पुनर्लेखन गरौँ। यसमा के हुन्छ? सानो बालकलाई के गर्ने? सानी बालिका मृदुभाषी छे, ठिक छ, छलाई छे बनाउने, सानी बालिका, ठिक छ, यसरी लेख्ने सानी बालिका, सानी सानी बालिका, एक सेकेन्ड है, ल, सानी बालिका, सानी बालिका मृदुभाषी, मृदुभाषी छे, ठिक छ, सानी बालिका मृदुभाषी छे। त्यसपछि छ पिताले उनलाई, त्यो पितालेलाई के गर्ने? माताले, ठिक छ, माताले, माताले उनलाई, माताले उनलाई मृदुभाषी बन्न सिकाउनु भयो, ठिक छ। त्यसपछि वरले पनि लाई के गर्ने? वधूले पनि, वधूले पनि, ठिक छ, वधूले पनि उनको व्यवहारबाट, वधूले छैन वधू छ सिधै, सरी, वधू पनि उनको व्यवहारबाट प्रभावित भइन्, वधू पनि उनको व्यवहारबाट प्रभावित भइन्, ठिक छ, भएलाई के गर्ने? भइन्, भइन्, ठिक छ। ल, त्यसपछि मैले यी सबै सब विचार गरेकी छु, ठिक छ, गरेकी छु, गरेकी छु, ल, मैले यो सब विचार गरेकी छु। यसरी गरेर हामीले 8 नम्बरलाई पनि गर्न भ्यायौँ। ल, त्यसपछि अब जाने 9 नम्बरमा। 9 नम्बरले भन्छ कि कोष्ठकमा दिएका निर्देशनका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यहाँ दिएको छ वाक्य विश्लेषण गर्न। त ढाका टोपी लगाउने छन्दवादी कवि हृदयस्पर्शी कविता लेख्छन्। त्यहाँ के लेख्नुपर्छ? छन्दवादी कवि ढाका टोपी लगाउँछन्। त्यसपछि यहाँ दिने पूर्ण विराम। त्यसपछि अर्को बनाउने छन्दवादी कवि हृदयस्पर्शी कविता लेख्छन्। यसरी गरेर वाक्य विश्लेषण गर्न सकियो। अर्को छ मैले बाटामा साथीहरूलाई भेटेँ। कर्मवाच्यमा बनाउने मद्वारा बाटामा साथीहरूलाई भेटियो।
मद्वारा बाटामा साथीहरूलाई भेटियो। अर्को छ खेलाडीले खेल खेल्दैछ प्रेरणार्थक। त रेफ्रीले खेलाडीलाई खेल खेलाउँदैछन्। रेफ्रीले खेलाडीलाई खेल खेलाउँदैछन्। अर्को छ शैलीले भनिन् मैले धेरै हिमाल आरोहण गरे अप्रत्यक्ष कथन। त्यहाँ उनले धेरै हिमाल आरोहण गरिन् भनेर शैलीले भनिन्। ठिक छ, उनले धेरै हिमाल आरोहण गरिन् भनेर शैलीले भनिन्। यसरी गरेर हामीले यो 1 देखि लिएर 9 सम्मका सबै गर्न भ्यायौँ। ल आजको लागि यति नै।